यति बेला मसँग संवाद गर्नको लागि कृषि वैज्ञानिक तथा एक ढङ्गले भन्दाखेरि राजनैतिक विश्लेषक हुनुहुन्छ मदन राई। राईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, सबै हेर्ने सुन्नेहरूलाई पनि मेरो धेरै धेरै नमस्कार। धेरै दिनपछि जनक भाइ, के छ खबर?
हजुर हजुर हजुर, ठिक छ। तपाईँको पनि के छ खबर?
अब मलाई एकदम सधैँ ठिक छ।
हजुर, कसरी हेरिराख्नु भएको छ अहिलेको राजनीतिक परिस्थितिलाई? जेनजी आन्दोलन लगत्तै काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नेकपा जस्ता शक्तिहरू बढारिए, त्यसपछि बालेन नेतृत्वमा सरकार बन्यो। यो सरकार पनि झन्डै 2 महिना कटाएर अब 3 महिना यो सरकार गठन भएको समयावधि पनि 3 महिना हुँदैछ। यो सरकार गठन भएको समयावधि पनि अहिले सदनमा जुन ढङ्गले लडाकु मचिराखेको छ, प्रधानमन्त्रीले अस्ति जेठ 17 गते यो जसरी लिपुलेख, लिम्पियाधुरा र कालापानी केपी ओली सरकारको पालामा त्यो चुच्चे नक्सा निकाल्यो। चुच्चे नक्सा त आयो, तर अब भूमि कहिले फिर्ता हुन्छ भनेर संसदीय पार्टी लगायत अरू सांसदहरूले होइन अब प्रधानमन्त्री बालेन शाहलाई प्रश्न गर्दाखेरि अब त्यो अब यो चाहिँ कुरा चाहिँ के भने भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ। त्यो चाहिँ म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुराले चाहिँ अहिलेसम्म यो 10 दिनदेखि संसदमा एक ढङ्गले अवरोध जारी रहेको छ। हर्क साम्पाङले निरन्तर प्रधानमन्त्री आउनै पर्छ, जवाब दिनै पर्छ, सच्याउनै पर्छ भनिराख्नु भएको छ। हिजो परराष्ट्र मन्त्री शिशिर खनाल बोल्नुभयो, तैपनि अझै विपक्षीहरूले चित्त बुझाएको छैन। जुन ढङ्गको यो संसदमा गतिरोध देखाएको छ नि, अब जेनजी आन्दोलन पछाडि राष्ट्रपतिलाई झन्डै 2/3 शक्ति दियो, तर संसदमा एक ढङ्गले काम गर्न नसक्ने अवस्था छ। सभामुखलाई अलिकति बैठक सञ्चालन गर्न पनि एकदमै हम्मे हम्मे परिरहेको अवस्था छ। कसरी हेर्नु भएको छ यो परिस्थितिलाई? यो प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यसपछि विपक्षीहरूले उठाएको आवाजले के भन्नुहुन्छ?
योभन्दा तपाईँले भन्नुभयो नि अहिलेको कस्तो छ राजनीतिक परिस्थिति भन्दाखेरि म चाहिँ भन्छु अति नै राम्रो छ।
हजुर,
नेपालको करिब करिब भनौँ न अब 100 वर्ष पुग्न लागिसक्यो।
हो हो,
करिब 2007 सालदेखि पछिको 7 साल, 46 साल, 36, 46, 64, 72 यो परिवर्तनहरू 17 साल पनि यो सबै समयले ल्याएको संसारव्यापी रूपमा आएको परिवर्तन हो।
हो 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 हो,
र यो 2025 भनौँ, सन् 2025 अथवा हाम्रो चाहिँ 82 सालको परिवर्तन पनि समयले ल्याएको संसारभरि यो करिब करिब यो 20को दशकमा आएको परिवर्तनहरू विभिन्न ठाउँमा, बङ्गलादेशमा चाहिँ युवाहरूको विद्यार्थीको आन्दोलन भयो, त्यसपछि विभिन्न ठाउँमा हाम्रो जेनजी नयाँ पुस्ताको आन्दोलन, यो नयाँ पुस्ताको आन्दोलनहरू समयले ल्याउँछ, बेला बेला ल्याउँछ।
हो हो,
र नेपालमा यो जेनजी आन्दोलन अति धेरै राम्रो र त्यसले ल्याएको परिवर्तनले ल्याएको अनि लोकतान्त्रिक चुनावले ल्याएको नतिजा अति नै अति नै के भन्छ मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ राम्रो छ, समय सापेक्ष छ र चाहिँ अब म चाहिँ खुसी छु।
हो हो, हजुर,
अब अरूको आफ्नो आफ्नो तरिकाले जहाँ पनि भइरहन्छ। राणाको शासन जाँदा राणाहरू बेखुसी भए, समर्थकहरू बेसी खुसी भए, अनि लोकतन्त्रवादी प्रजातन्त्रवादीहरू खुसी भए, राजा खुसी भए, त्यसपछि 46 गयो, राजा बेखुसी भए, होइन, जनताहरू दलहरू खुसी भए।
हजुर हजुर,
अब त्यस्तै त्यस्तै अब के अरे राजा र दलहरूको भनौँ न भूमिकामा चाहिँ अलिकति परिवर्तन आयो, कम्युनिस्टहरूले अलिकति परिवर्तन ल्यायो, सबै अब गणतन्त्र आयो, सङ्घीयता आयो, यो सबै कुराहरू चाहिँ परिवर्तनको तहमा यो अहिले जेनजी आन्दोलनको तह चाहिँ परिवर्तन धेरै राम्रो हो।
हजुर।
सबै युवाले नै गरेको छ, 7 साल पनि युवाकै हो,
ए भन्नाले यो परिवर्तनलाई तपाईँले एकदम सकारात्मक रूपमा लिनुभएको छ है?
भयानक पोजिटिभली राम्रो परिवर्तन हो। र जहाँसम्म लाग्छ सरकार बनेपछि होइन, अहिले त यो म चाहिँ भन्छु मलाई संसदीय यो विशेष गरेर बेलायत, म त बेलायत पढेको मान्छे, बेलायती संसदीय व्यवस्था र जुनै पनि लोकतान्त्रिक अहिलेको लोकतान्त्रिक व्यवस्था चाहिँ पुरानै संरचना हो।
हो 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 हो, हो, हजुर हजुर,
के आयो भने कति राम्रो गर्ने, कसरी राम्रो गर्ने भन्ने कुरामा सबैभन्दा दुःख चाहिँ के छ भने अहिलेको संसदीय व्यवस्था, यो 400-500 वर्ष पुरानो संसदीय व्यवस्था बेलायतले सुरु गरेको, अब त्यो पुरानो भइसक्यो के बदलिनु पर्ने अनेक लोकतान्त्रिक पद्धतिहरू आइसक्यो।
हजुर हजुर, हो हो,
नेपालमा पनि आउनु त अब सङ्घीयता गणतन्त्र सबै भइसक्यो, तर पनि त्यो के अरे उसमा चाहिँ यो संसदीय प्रणाली चाहिँ नेपाली काङ्ग्रेसले सुरु गरेको, उसले छोड्दैन।
हो, हो हो हो।
अझै राजासहितको चाहिँ लोकतन्त्र प्रजातन्त्र भन्छ, त्यो चाहिँ गलत हो।
हो हो।
किनभने यो संरचना चाहिँ राजाहरूले बनाएको, राजाले रङ्क पाल्न, रङ्कलाई चाहिँ पाल्नु होइन, रङ्कलाई अधीनमा राख्न र आफूले मस्ती मार्न, पुँजीवादीहरूले अब के अरे नोकर र गरिब राखेर चाहिँ आफू धनी हुन, अनि कम्युनिस्टहरूले चाहिँ अब शासित जनता र आफू शासक बन्न, यो सबै तिनै तहकोहरूले मस्ती मार्नुलाई अहिले यो सम्म चलेको छ।
हजुर हजुर। हो।
म सरकार भन्ने नहुनुपर्ने हो कि सेवा प्रदायक भन्नुपर्ने।
ए सरकारकै नै नाममाथि तपाईँ हो।
सरकार नै गलत हो नि। सरकार त राजाको पो हुन्छ, सेना राजाको हुन्छ, प्रहरी राजाको हुन्छ, होइन, कर्मचारी राजाको हुन्छ।
हो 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 हो।
सेना भनेको जनतालाई अब के अरे अब राजाको चाहिँ भूमि सुरक्षा गर्ने र कब्जा गर्ने, प्रहरीको काम जनतालाई ठट्टाएर डर देखाएर अनि त्यसपछि अधीनमा राख्ने, कर्मचारीको काम चाहिँ डर देखाएर चाहिँ ल कमाएको मेरो भूमिमा काम गरेका छस्, तैँले चाहिँ सबै जे जे कमाइ गर्छस् त्यसको अधिया जस्तो मलाई चाहिँ कर तिर्नुपर्छ भनेर गर्ने हो।
हो। हो हो।
राजाहरूले गरेकै त्यही हो।
हो हो।
शिक्षकहरू चाहिँ राजाको जय हो, सबै राजाको भलाइ हुनुपर्छ, संसारको भलाइ हुनुपर्छ भनेर त्यो चाहिँ स्कुल कलेजहरूमा चाहिँ सबै त्यसरी पाठ पढाउनुको लागि बनाएको हो।
हो। हो हो।
मठ मन्दिर गुम्बाहरू यसरी जति पनि धर्मको चाहिँ छ राजाको गुणगान गाउनुलाई भनेर। त्यस कारण त यो पाँच किसिमको मान्छेहरू गएनौँ के, पाँच छ किसिमको हली, गोठाला, कमारा, कमारी, होइन, कमारी, कमारा अनि नोकर चाकर, यो पाँच छ किसिमको मान्छेहरू अहिले पनि छ।
हो। ए अँ। हो हो। हो हो। हो।
अहिले पनि हली छ खेती गर्ने, गोठाला छ होइन खेती गर्ने, कमारी छ भात पकाउने, कमारा छ घर बनाउने, नोकर छ कर्मचारीहरू, सेनाहरू सबै नोकर हुन्, चाकरहरू यो पण्डित लामाहरू पादरीहरू सबै छन् अझै होइन, मुल्लाहरू।
हो। हो हो।
त्यस कारणले यो नै संरचना चाहिँ सरकारै गलत छ, सेवा प्रदायक हुनुपर्छ।
सरकारको नाम परिवर्तन गरेर सेवा प्रदायक भन्ने राख्नुपर्छ।
नेपाल सरकार होइन, नेपाल सेवा के अरे प्रधान कार्यालय
ए प्रदायक, ए नेपाल सेवा प्रदान कार्यालय।
हो होइन, सङ्घ भन्ने, प्रदेश भन्ने, स्थानीय तह भन्ने के होइन, जस्तो त्यो त सेवा प्रदायक हो नि त, जनता भनेको मालिक हो।
ए अँ। हो हो। हो। हो हो।
अब त अहिले श्री पाँचको सरकार थियो, त्यसपछि नेपाल सरकार, सरकार भनेको बालेन शाह, हाकिम, कहाँबाट हुन्छ त्यो?
हो। हो।
बालेन शाहलाई त हामीले काम गर है भनेर पठाएको चाहिँ एक प्रकारले सिधै भन्दा सर्भेन्ट हो, नोकर हो होइन, सर्भेन्ट भनेको नोकर हो, नत्र भने सेवा दिने मान्छे हो भन्दा भइगयो, किन त्यो होच्याउनु?
हो। पब्लिक सर्भेन्ट होइन, नोकर। हो हो।
कुरो त्यही नै गल्ती छ। र यो व्यवस्थामा अहिले पनि कानुन चाहिँ जुन सदनले बनाउँछ, संसदले बनाउँछ, त्यो कानुन बनाउने ठाउँ नै गलत छ के होइन।
किन गलत छ यो है?
हिजोकै कानुनहरू म त पञ्चायतकालमा शासन गरेर बसेको नि, सरकारको नामबाट मैले शासन गर्दाखेरि म त एकदमै शक्तिशाली थिएँ, किन म सरकार थिएँ, जनतालाई म हप्काउँथेँ, किनभने सरकार भनेको मालिक हो, जनता भनेको नोकर हो।
हो हो। हो हो। हो हो।
अनि त्यसले गर्दाखेरि जनताले सरकारको कुरा मान्नुपर्छ। हामी त राजाको सिन्दुर लगाएको मान्छे एकदम तैँले भनेको मान्नुपर्छ भन्ने थियो कि जनताले भनेको मान्नुपर्छ होइन कि सरकारले र राजाले भनेको मान्नुपर्छ, किनभने कानुनले, नत्र तँ जेल जान्छस् भन्थ्यो, जेल पनि ठोकिन्थ्यो।
हो। हो हो। हो हो हो। मदन राईज्यू, अहिले जसरी हर्क साम्पाङ लगायत विपक्षीले प्रधानमन्त्रीले त्यो अभिव्यक्ति सच्याउनुपर्छ भनिराखेका छन्, कसरी हेर्नु भएको छ उनीहरूले हर्क साम्पाङको त्यो विरोधलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, हर्क साम्पाङ मात्रै होइन कि सबै प्रतिपक्ष, अब त्यहाँ विशेष गरेर 3-4 दल छन् होइन, अब त्यो 3-4 दलले उनीहरूको धर्म निभाएको छ क्या, कर्तव्य।
ओहो।
हामीलाई ठिक लागेन यो सरकारको काम गल्ती हो, किनभने लोकतन्त्रमा प्रतिपक्षको काम चाहिँ खबरदारी गर्नु हो के।
ए उनीहरूले खबरदारी गरेको ठिकै छ होइन?
एकदम ठिक छ नि। खबरदारी केमा गर्ने भन्दाखेरि उनीहरूको दलको अब दललाई ठिक लागेन, किनभने सबै विपरीत तरिकाले नै गर्छ। त्यो त संसारभरिकै चिज, अब यतापट्टिको एङ्गलले हेर्दाखेरि यो ठिक छ लाग्छ, उताको हेर्दा बेठिक लाग्छ। उनीहरूलाई बेठिक लाग्नु स्वाभाविक हो, मै भए पनि त्यही भए पनि त्यहाँ गएर हाहा र हो सके त मारेर चाहिँ दबाई नै दिनु पाएदेखि जितिहालिन्छ, मान्छे भएन भने त आफूले टक्क मुर्गी बजाएर मेरो म हो शासक भन्नु पाउँछ नि त त्यहाँ। पहिला
ए तपाईँ भए पनि विरोधै गर्नुहुन्थ्यो त्यहाँ त्यसो भए।
कुरै छैन, म भए पनि कराउँछु नि, किनभने मेरो त दलको धर्म त निभाउनु पर्यो, म प्रतिपक्षको दलको त धर्म निभाउनु पर्यो। कराउनु भन्दा पनि यो कुरा त किन यस्तो गल्ती किन बोलेको, त्यो के अरे कहाँ मिचेको छ भन्नु भनिन्थ्यो नि त।
हो।
तर पनि म प्रधानमन्त्री भए भए फेरि म त्यही भन्थेँ।
ए
अहिले अब हामीले पनि त अलिकति
ए भन्नाले तपाईँ प्रधानमन्त्री भएको भए, मदन राई प्रधानमन्त्री भएको भए नेपालले भारतको भूमि थुप्रै ठाउँ मिचेको छ भनेर भन्नुहुन्थ्यो।
भए पनि त्यो बालेनले जे भन्यो त्यही भन्थ्यो 100%। सायद त्यो त्यति धेरै भन्नु म सक्दिनँ थिएँ कि जस्तो लाग्छ। अरूले त सक्दै सक्दैन त्यति भन्नु, त्यति भन्नु पोलाइटली सक्दै सक्दैन कि।
ए भन्नाले ठुलो रिस्क मोलेर भने हुन् बालेनले के के?
भयानक भयानक।
ए के का लागि त त्यो चाहिँ?
अब त्यो हामीले पनि होइन सत्यको लागि ऊ जतिको सत्य त मैले त्यसैबाटै त मान्नु थालेँ कि यस्तो आँटी मान्छे पाउनै गाह्रो छ। महेन्द्र जस्तो मान्छे नै त आँटी थिएन, वीरेन्द्र त के भन्ने, मैले 17 वर्ष उसँग काम गरेको, ज्ञानेन्द्रको त के मतलब हो, म राजै होइन भन्छु म। अरू दलको नेताहरू त जम्मै उतैबाट बनाएकोहरू बनेकाहरू, शिक्षा म पनि भारतमै 6-7 वर्ष 8 वर्ष पढेको होइन, सबै मान्छेले अब बालेन पनि उतै पढेको, हामी त प्रभावित छौँ।
हो।
तैपनि अब भारत हाम्रो लागि त एकदम अनन्य अभिन्न मित्र हो होइन। अब जति जेसुकै उसको चाहिँ सरकारको अलग अलग हुन्छ नि, मान्छेको अलग अलग हुन्छ। अब त्यो बानी व्यवहार सबै मान्छे त्यस्तै हो गरिरहन्छ, तर जसले जसरी ह्यान्डल गर्नुपर्ने हो अहिलेमा सबैभन्दा राम्रो ह्यान्डल गरेको प्रधानमन्त्री चाहिँ बालेन नै हो। यो इस्युमा, बोर्डर इस्युमा चाहिँ अब बोर्डरलेस हुनुपर्ने संसारमा अब
भन्नाले त्यो भनेरको फाइदा चाहिँ के भयो हामीलाई मदन राईज्यू?
फाइदा के भयो, बोल्न सक्यो नि महाशय यो लिपुलेख हाम्रो हो भन्नु कसले सक्यो, कसले भनेको थियो?
होइन, केपी ओली हुँदा नेकपा सरकार हुँदा त्यो चाहिँ नक्सै ल्यायो हो नि।
नक्सा मात्रै देखाएर हुन्छ? बोल्न सक्यो त चिठी पठाउन सक्यो, दुनियाँभरको त्यो एक्सचेन्ज गर्यो, गरेको थिएन नि, वाद विवाद गर्नै सकेको थिएन, नक्सा मात्रै राखेको थियो, त्यतिले हुँदैन होइन। अर्को कुरो यतापट्टि हाम्रो पनि यस्तो भएको रहेछ भने हाम्रो भएकै त हो, उतापट्टि हामीले भोग चलन गऱ्यो भनेको मिच्नु होइन, अर्का जग्गा देशमा भोग चलन गर्न पाइन्छ उसको सहमति बिना?
त्यो त नोम्यान्स ल्यान्डमा 10 गजा क्षेत्रमा।
जेसुकै भए पनि कहीँ पनि पाइँदैन के, उसकोमा पनि छ, 10 गजा मात्रै उसकोमा पनि छ होइन। अब अर्को कुरा त्यो चाहिँ लिएको भयो, यता नदीले चाहिँ धार परिवर्तन गर्दाखेरि अब उनीहरूको ठुलोपन, शक्तिशाली शक्ति देखायो उसले, यो त हाम्रो हो भनेर होइन।
नदीले धार परिवर्तन गर्दाखेरि
तर त्यो सबैले हाम्रो भनेको छैन, त्यहीँको जनताको त्यहीँकै बौद्धिकहरूले भनेको छ, कहाँ हुन्छ त्यो धार परिवर्तन
तर बुद्धिजीवीहरू भन्नाले एक ढङ्गको विश्लेषण सीमाविदहरूले नेपालको कहीँ पनि, नेपालले कहीँ पनि भारतको सीमा मिचेको छैन भनिरहेछन् उनीहरूले। उल्टो हाम्रो 60,000 हेक्टर जमिन जतै भक्तपुर जिल्ला जति हाम्रो मिचिएको छ भनिराखेका छन् उनीहरूले।
भन्नु होइन होइन। भन्न चाहिँ धेरैजना म चिन्छु क्या, त्यो जसले भन्दैछन्, म त भारतमै पढेको, नेपालमा त शासन गरेको मान्छे, त्यस कारणले त्यो चाहिँ कुतर्क भन्छु। नदीको समस्या त नेपालभित्र जिल्लाको बोर्डरदेखि लिएर गाउँको बोर्डरदेखि लिएर अब देशको बोर्डर संसारभरि नै त्यही छ।
हो हो।
त्यस कारणले अब त्यो गर्ने कुतर्क गर्ने चाहिँ गरिरहन्छन्। यसमा चाहिँ म तपाईँसँग अब यो थाँती राखौँ, किनभने यो कुतर्क हो कि यो सिम अनन्त तपाईँले 10,000 पुस्तासम्म, 10,000 पुस्ता भनेको 1 लाख वर्षसम्म यही कुरा हुन्छ हुँदैन, हुन्छ हुँदैन, हुन्छ भनिराख्नुहोस्, तपाईँको समय जान्छ।
ए ए हो हो।
र म हुन्छ भन्छु, तपाईँ कसरी हुन्छ, तपाईँ म हुन्छ भन्छु, तपाईँ कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, हुन्छ, कसरी हुन्छ, हुँदैन, ए गर गर, बोल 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 बोल्दिनँ, बोल बोल्दिनँ, बोल बोल्दिनँ, बोल बोल्दिनँ, बोल बोल्दिनँ।
कहिले निस्कँदैन समाधान, होइन? हो हो।
एक पुस्ता गयो, अर्को पुस्ता गयो, एक माननीय आयो, अर्को माननीय, अर्को हाननीय आयो, ढुङ्गा हाननीय आयो, कोही कोही के के हाननीय, बन्दुक हाननीय आयो गयो, आयो गयो, समस्या समाधान हुँदैन। टक्क गऱ्यो, वैज्ञानिक हुनुपर्छ, टक्क प्रमाणसहित यो हो, यो हो, यसो गरौँ भन्यो, अब सकिएन भने भोलि गरौँला, यो गरौँ भन्यो, सकियो। किन क्वाँ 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 क्वाँ
संसदमा चाहिँ जस्तो बालेन शाहले बोल्न एकदमै भन्नाले त्यति मन गरिरहेका छैनन्, बल्ल बल्ल 2 महिना पछाडि अस्ति 17 गते बोले, त्यसपछि बोलेकै छैनन्।
बोल्नु के
संसदप्रति, सार्वभौम संसदप्रति नेपालको संविधान अनुसार पनि, संसद नियमावली अनुसार पनि प्रधानमन्त्रीले हरेक महिना चाहिँ 1 घन्टा, पहिलो हप्ताको 1 घन्टा प्रश्नोत्तर गर्नुपर्ने भन्ने व्यवस्था रहेछ।
होइन,
संसदको नियमावली विपरीत प्रधानमन्त्री बोल्दै नबोल्ने सुख पाइन्छ?
मलाई मन परेकै त्यही त भने। यो ऊ र म त संसदीय व्यवस्थाको चाहिँ विरोधी हुँ, ऊ नभए पनि म त संसदीय व्यवस्थाको विरोधी हो के।
ए
प्रत्यक्ष निर्वाचित प्रणाली हुनुपर्छ, सेवा हुनुपर्छ। नेपाल सरकार होइन, नेपाल सेवा प्रदायक के अरे अब सङ्घ संस्था जे जे छ भन्नुपर्छ, त्यो होइन। अब केन्द्र भन्नु पर्यो, के गर्नुपर्ने, नाम फरक गर्नुपर्छ, सरकार होइन। अब त्यसैलाई त्यो तोड्नुलाई त बसेको छ। अर्को कुरो महिना दिनमा आएर के गर्ने, केही कामै गरेको छैन होइन। यदि 100 दिनमा 100वटा काम गर्छु भनेर बाचा गरेछ, गरेपछि 100 दिनपछि चाहिँ ओइ 100 दिनमा गरेको बाचा कहाँ पुर्याओस् भनेर चाहिँ सांसदले सोध्नुपर्छ के। सोध्ने भनेको जनतालाई दिएको वचन त 100 दिनमा 100 काम गर्छु भनेर दिएको छ नि, त्यो काम गर्दैछ र त्यो 100 दिनमा आएन भने चाहिँ ल है पुरा गरेन भनेर जनतालाई भन्ने हो के।
ओहो।
उसलाई बालेनलाई किन भनिराख्ने, भोट त जनताले दिएको हो नि। भोट फेरि बालेनले त्यो सांसदहरूलाई मन्त्री दिने भनेको अर्थ सांसद बनाउने होइन, जनताले भन्ने हो। जो जसले कराउँदैछ यसले गरेन है, सदनमा पनि आएन, नियम पालन गरेन, नियम भत्काउनलाई त्यहाँ गएको हो होइन। त्यस कारण त ऊ अध्यादेश ल्यायो त
तर हर्क साम्पाङले त अब सदनमा पनि नबोल्ने, सुकुम्बासीहरूलाई पनि लखेट्ने, सीमा विषयमा पनि अन्टसन्ट बोल्ने, यो देशद्रोही प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनिरहेका छन् उनले,
होइन। अवश्य, किनभने एउटा चाहिँ के भन्छ, एउटा देशभक्त हुन्छ, एउटा देशद्रोही हुन्छ।
प्रतिपक्षी दलको नेता।
हरेक प्रतिपक्ष देशभक्त हुन्छ, उसको चाहिँ सरकार जहिले पनि देशद्रोही हुन्छ। यो उसको मात्रै हो र उनलाई किन दोष दिनु? अब अहिले त बालेन त देशद्रोही हो नि त, उनले होइन कुरै छैन, प्रतिपक्षको लागि देशद्रोही हो, देशद्रोही हो, भोट नदेऊ भनेर कराउँछन्।
देशद्रोही हो बालेन शाह अहिले?
तर भोट दिने र नदिने कुन द्रोही र कुन भक्त भन्ने कुरा त भोलि मतदानले थाहा हुन्छ कि। लोकतन्त्रको सुन्दरता नै यति यति सुन्दर छ कि मलाई बालेन फटाहा छ भने केही भनिराख्नै पर्दैन के।
हजुर।
त्यो 100 दिनको काम अथवा 5 वर्षको काममा भक्त हो कि द्रोही हो, ट्याक्क एकै सेकेन्डमा ठ्याक छाप्दाखेरि सकियो, कराई किन राख्नु? अहिले तपाईँलाई भन्नु के, तपाईँले भन्नु होला के गर्नु पर्थ्यो त सांसदहरूले भन्दाखेरि थाहा छ अहिले सबैभन्दा ठुलो समस्या अहिले नेपालको कानुन मात्रै हो। कानुनी राज्य भन्छ अहिले होइन, राणा र राजा, कम्युनिस्ट र पुँजीवादीहरूको राज्य हो के अहिले। कानुनी शासन छैन, छँदै छैन। कानुन राजाले बनाएको, राजाले त्यसलाई फलोअप गरेको, अलिअलि थपथाप गरेको, अनि दलहरूले बनाएको थपथाप गरेर अहिले केवल काङ्ग्रेस र कम्युनिस्टहरूको पक्षको लागि, सरकारको लागि, राजाको सरकारको लागि कानुन छ, देशको जनताको लागि कानुन बनाएकै छैन। किनभने राणाको पालामा राणै छँदै थियो होइन, उनीहरूकै पक्षमा बन्यो। राजाको पालामा म त राजा पालामा काम गरेको हुनाले राजाले त्यसरी गर्थ्यो कि राजाको जय हो भनेर चाहिँ कानुन बनाएको।
हो।
किनभने अहिले पनि कानुनमा जनताले गर्नै पर्नेछ, गरेनस् भने जेल जान्छस्, सरकारले चाहिँ गर्न सक्छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको अहिले पनि त्यही छ।
ओहो।
त्यस कारणले त्यसलाई काङ्ग्रेस र कम्युनिस्टले पनि गरेको हुनाले त्यो कानुन फेर्नुपर्छ। बल्ल यो जेनजी आन्दोलनपछि जनताको हर्क साङपाङदेखि लिएर गगन थापादेखि लिएर सबै मान्छेहरू, अब गगन थापा नभनौँ, काङ्ग्रेसलाई जे जति भएको छ, अनि कम्युनिस्ट एमालेलाई, कम्युनिस्टलाई, यो जसलाई त्यहाँ दियो नि मतदान जति दियो त्यो चाहिँ अहिले नौलो खालको आशाको लागि, परिवर्तनको लागि दियो। अब हाम्रो लागि कानुन बनाऊ है भनेर सांसद पद दिएको हो।
हो।
म भएदेखि नि चुपचाप अहिले प्रत्येक क्षेत्रमा अहिले सबभन्दा ठुलो अर्थतन्त्र हो होइन।
हो। हो।
अर्थतन्त्र कसरी माथि जान्छ भन्दाखेरि काम गर्ने मान्छे जम्मै थुनिएर मास्टर 5 लाख मास्टरले बन्दी बनाएर किताब घोकाउँदै राखेको छ, जबकि एआई आइसक्यो, एआईको जमाना आइसक्यो, मास्टर चाहिँदैन, स्कुल कलेज चाहिँदैन।
हो।
अब त उत्पादन पैसा कमाउन सिकाउने हो कि, अब पैसाको महत्त्व बढ्यो।
हो।
यति बेला टेक्नोलोजी आइसकेपछि त अब त यो किताब घोकेर त काम छैन, जागिर अब छैन। त्यसरी चाहिँ ऐनहरू फेर्नु पर्ने, संविधान फेर्नु पर्ने।
हो।
अब यो अहिले खालि चाहिँ यो एउटा संसदमा कराएर प्रधानमन्त्री चुनेर एक थान अनि बर्बाद गर्ने होइन, प्रत्यक्ष जनताले नै अब राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष जनताले नै चुन्ने र अनि उसले आफूलाई विश्वास लाग्ने जान्ने मन्त्रीहरू बनाओस् होइन।
ए।
सांसद मन्त्री बन्नु नपाउने, सांसदको काम भनेको कानुन बनाउने,
हो। ए, सांसदहरू मन्त्री बन्न नपाउने विज्ञ समूहबाट हो, right man in right place भने जस्तो मन्त्रीहरू त्यसरी छान्ने
नपाउने बस। जसरी अहिले के अरे बनायो नि बालेनले कसलाई, महावीर पुनलाई।
हो। महावीर पुनलाई अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बनाए, कस्तो लाग्यो तपाईँलाई अस्ति बनाएको?
ओ उदाहरण यो होइन, सिलसिलेवार जाउँ, उदाहरण एउटा यो हो। अब त्यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री अथवा सरकार प्रमुख भयो भने यसरी गर्न पाउँछ, गर्न सक्छ, विकास हुन्छ। मुख्यमन्त्रीहरू अहिले एउटा मन्त्र एउटा के अरे 5 वर्षमा 7-8 पटक 10 पटकसम्म के अरे मन्त्री फेरिन्छन्, प्रधानमन्त्री के अरे मुख्यमन्त्री फेरिन्छन्।
ओहो।
त्यहाँ पनि प्रत्यक्ष निर्वाचित के अरे मुख्यमन्त्री हुनुपर्छ र 3 जना मन्त्रीभन्दा दिनु हुँदैन।
ओहो।
अब यहाँ पनि 15वटा 11देखि 12वटा भए पुग्ने मन्त्रालयहरूमा त्यो पनि गर्नु फेर्नुपर्छ। तर पनि जे होस् यस्तोको लागि अनि स्थानीय तहमा त्यो पालिकाहरूको काम छैन, पालिका र सिंहदरबारमा केही फरक पर्दैन अहिले छैन।
ओहो। हो। ओहो।
त्यस कारणले अब गर्नुपर्ने वडा तहलाई चाहिँ स्रोत साधन सम्पन्न होइन र चाहिँ के भन्छ अधिकार सम्पन्न बनायो भने देश बन्छ।
ओहो। हो।
शिक्षामा किताबबाट आउट गरेर शिक्षकहरूले जसरी कर्मचारीलाई अवकाश दिँदैछ अब त्यसरी अवकाश दिएर सो अध्ययन गराउने अनि स्कुल कलेजलाई उत्पादन र आविष्कार केन्द्र बनाएर काम गर्यो भने चाहिँ धेरै हुन्छ।
ओहो।
त्यसको लागि त कानुन बनाउनु पर्यो, कानुन खराब छ।
हो। हो।
अहिले म चाहिँ सांसद भइदिए भए खुरु खुरु के के छ, कुन कुन क्षेत्रमा चाहिँ कमजोरी छ, आफूले के के गर्नु सकिन्छ त्यसको चाहिँ कानुन बनाएर संविधान परिवर्तनदेखि लिएर ऐन परिवर्तनदेखि लिएर नियमावली परिवर्तनदेखि लिएर विधेयकहरूमा पेस गर्दै हरेक दिन कमसेकम एउटा दुईवटा विधेयक पास गर्दाखेरि अहिले 400-500वटा कानुन नेपालमा यो 5 वर्षमा बनाउनु सक्यो भने देश बन्छ।
ओहो। हो। ए। हो।
तर कर आएर त देश त बन्दैन। सरकारलाई खुरु खुरु ल तिमीले काम गर, लागु तिमीलाई काम के के कानुन चाहिन्छ गर। जस्तो अहिले प्रत्यक्ष निर्वाचित प्रणाली आयो भने अहिले कराउनेहरू सबको मौका हुन्छ। हर्क साम्पाङलाई पनि मौका भयो नि त, उनीहरू त उमेरले सानो छ, भोलि गएर कुलमान घिसिङको पनि पालो आउँछ।
हो।
सबै सम्भावित यो जेनजीको जो पनि सबै लिडरसिपवाला जाने उनीहरूको त असल काम गर्ने मान्छेलाई त मौका आउँछ नि त, दलको चाकरी गर्नु परेन।
हो। सिधा भिड्न पाएन, जनताबाटै टेस्ट हुन पायो।
हो चाकरीबाट यति यति वर्ष लाइन बसेको म यति सिनियर यति जुनियर भनेर त्यो मलाई प्रमोसन हुनुपर्छ
हो, सिधै प्रधानमन्त्रीको उम्मेदवार हुन पायो जनतासँग, होइन? भन्नै परेन। तर अहिले त प्रधानमन्त्री बालेन शाहले यो प्रत्यक्ष कार्यकारीको पक्षमा चाहिँ नदेख्यो भन्ने कुराहरू आइरहेको छ।
होइन। गलत गलत हो, गलत हो।
त्यतातिर संविधान संशोधन कुराहरू
उनीहरूले त भनि नै राखेको छ नि रात दिन भनेर थियो संविधान संशोधनको लागि प्रस्ताव पेस गठन गर्यो।
कार्यदलले गठन भएको छ हुन त होइन। हर्क साम्पाङले चाहिँ यहाँको सुझाव सल्लाह केही छ त?
त्यसरी होइन, उनीहरूलाई चाहिँ मैले अस्ति पनि भनिसकेको छु होइन, एकदमै असल मान्छे हो, गरेर देखाएको मान्छे र इमान्दारमा उहाँ जतिको इमान्दार कोही पनि छैन।
हर्क साम्पाङ जति।
जान्ने पनि कम्तीमा अब देश विदेश भोगेको मान्छे, विभिन्न भाषा जान्ने मान्छे होइन, काम पनि गरेर देखाएको, फेरि आँट प्रशस्त भएको मान्छे। तर अलिकति के भने बुझेन कि भन्छु, त्यो सदनमा गएर म चाहिँ भन्छु हो हल्ला गर्दाखेरि नेगेटिभ गयो। मुख्य कुरो कानुन चाहिँ यो के भन्छ नियमावली 6 12 के के मिसियो, यो मिचियो मात्रै भनेर कराइरहेछन्।
हो।
यो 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 तुरन्त संशोधन गर। अहिले देशलाई चाहिँ यो कानुनले बाधा पुर्याएको छ, यो कानुनले शिक्षामा, यो कानुनले कृषिमा, यो कानुनले होइन अर्थमा, यो कानुनले वनमा, यो कानुनले, यो कानुनले गर्दा भूमिमा, यो कानुनले कानुन समस्या भएको हुनाले कानुन हामी कानुन बनाउनु आएको हो।
ए।
कानुनको विधेयकहरू चाहिँ अब यो संशोधनको लागि चाहिँ प्रस्ताव गर, हामीले कुन कुन हामीलाई काम दे, हामीलाई काम दे भन्नुपर्ने के, मेरो पार्टीलाई कुन कुन विधेयकहरू मेरो पार्टीले यो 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 गर्न सक्छ, यतिवटा विधेयकहरू मध्येमा तयार भन्नु तयार कानुनको ऊहरू मसौदाहरू तयार गर्न सक्छ यो यो क्षेत्रमा, म यो आर्थिक क्षेत्रमा, कृषि क्षेत्रमा, पूर्वाधार क्षेत्रमा, के केमा, वन क्षेत्रमा, शिक्षा क्षेत्रमा गर्न सक्छु भनेर आफूले एक क्षेत्र, दुई क्षेत्र अथवा सबै क्षेत्र अथवा त्यो नभने पनि फटाफट आफ्नो सांसदहरूलाई लगै तपाईँहरूले चाहिँ प्रस्ताव ल्याउनुहोस्, र मसौदा बनाउनुहोस्, कानुनको मसौदा बनाउनुहोस्, अझै हामीलाई सघाउने विज्ञहरू आउनुहोस्, हामीलाई कानुन बनाउनु सघाउनुहोस्।
हो। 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 हो।
यो कानुन चेन्ज गर्यो भने हामी अर्को चुनावमा यो कानुन अनुसार जो जसले काम पाउँछ देश विकास छिटो हुन्छ, अनि हामी पनि काम पायौँ भने हामीलाई पनि सहिलो हुन्छ, सबैलाई अनि देशको लागि राम्रो हुन्छ भनेर भन्नुपर्नेमा कानुन त्यहीको खालि त्यही कानुन, यो कानुनले मानिँदैन, यो कानुनले हुँदैन भनेर भनिरहेछ।
हो।
सम्पूर्ण ओभरअल कानुनले गर्दाखेरि यो देश खत्तम भइरहेको छ।
ए भन्नाले यसरी सृजनशील भएर लाग्नु पर्यो हर्क साम्पाङ।
होइन, कुरै छैन। हर्क साम्पाङ मात्रै भने होइन, काङ्ग्रेस एमाले अझै बाँड्ने हो भने कम्युनिस्ट
तर वर्तमान विद्यमान नियमावली अनुसार अथवा कानुन अनुसार प्रधानमन्त्री यसरी आएर बोल्नुपर्छ, जवाब दिनुपर्छ भन्ने कुरा उठाउनु त नाजायज त होइन होला।
होइन, विद्यमान मैले भने नि होइन,
हो, मौजुदा कानुन।
विद्यमान कानुन चेन्ज गर्नेको लागि त बालेन आएको हो। विद्यमान कानुनले काम गरेन भनेर त त्यत्रो दुई तिहाई मत दिएको हो त होइन। विद्यमान कानुन चेन्ज गर्नुपर्छ, विद्यमान यो प्रकृतिले हुँदैन, यो कामले कारबाहीले हुँदैन भनेर त हर्क साम्पाङ आएकै कारणले त्यो हो, नत्र भने कसले दिन्छ, चेन्ज ल्याउला कि भनेर त हो नि।
यही शैलीले हुन्।
म भन्छु यो दुईटा पार्टी मिल्नु पर्दैन, विचार मिलेर काम चाहिँ गर्नु पर्यो नि। काम गर्नु कहाँनिर काम गर्दाखेरि जनतालाई फाइदा हुन्छ त्यो कुरा ल्याउनु पर्नेमा भएकोलाई खुट्टा तान्ने, अर्को कुरा खुट्टा तान्ने पनि कसले, मुसाले हात्तीको खुट्टा तानेर सकिन्छ? अहिले त मुसा र हात्ती हो किन
ए हर्क साम्पाङ मुसा अनि हात्ती बालेन शाह।
होइन, जोसुकै भए पनि काङ्ग्रेस एमाले र संसदीय पार्टी भनेको नेकपा भनेको मुसाहरू होइन कि कसो मुसा हो कि होइन?
हो, साइजमा मुसा जस्तो होइन, तर जनमत त फेरि सबैले पाउन् नि त है।
कुरै छैन नि। कस्तो जनमत पाएर त मुसा भयो त, न त मुसै हुँदैन त।
हजुर हजुर।
के हुन्थ्यो, यत्रो हिलोको डल्लो हुन्थ्यो होला।
हजुर। हो।
मुसा भएर त अलिअलि क्याङ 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 टोक्नु खोजेर टोकेर के काम होइन, मुसाको कर्तव्य निभाइदिए त भयो जस्तो लाग्छ कि। यहाँनिर त्यो चाहिँ मैले देखेको गल्ती भइरहेछ। अब विरोधको लागि विरोध गरेर जनता चाहिँ खुसी हुन्छ जस्तो लाग्दैन। म त 4वटा चुनाव लडेको हो नि त होइन, मलाई थाहा छ नि त कसरी चुनावमा के हुन्छ कसो हुन्छ।
हो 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 हो।
25वटा चुनाव भोगेको नेपालमा होइन, आफै पनि 4-5वटा चुनाव लडेको।
होइन, हर्क साम्पाङले तपाईँलाई अब तपाईँलाई सरकारले फकाइ क्या हो, तपाईँलाई मुद्दाबाट उ त्यो गर्नलाई, अनि त्यसपछि मैले देशका लागि के घात गरेको छु र मेरो विरोध गर्नु दाजु भनेर भन्नु एउटा स्टाइल पनि लेख्नु भएको रहेछ केही दिन अगाडि।
ए होइन, तपाईँलाई के अरे के पद के अरे मुद्दा के भनेको छ अरे, त्यो पनि उसैको हो र?
हर्क साम्पाङ विरुद्ध केही बोलिदेऊ, तिम्रो मुद्दा किनारा लगाइदिन्छु भनेर फकाए जस्तो लाग्यो मदन राई दाजु, मनलाई नडाटी भन्नु त के हर्क साम्पाङले यो देशलाई माया गरेको छैन भनेर स्टाइल लेख्नु भएको 2-3 दिन अगाडि।
त्यो स्टाटस उनकै हो?
ओहो, उहाँकै हो।
ए त्यो हो भने मलाई त देखाएको छैन। ल हर्क भाइलाई धेरै धन्यवाद। तपाईँलाई एकपटक म चाहिँ रासोपा हो कि उसको चाहिँ समर्थक हो कि होइन भनेर तपाईँले एकपटक, तपाईँ त त्यहीँ सदनमा हुनुहुन्छ, सोभिता गौतम र त्यहीँको अहिलेको चाहिँ हाम्रो के भन्छ सभामुख नै त्यहीँ छन्, उनीहरूलाई सोध्नु होला।
दिपी अर्याल हो।
र 3 वर्ष अगाडिको सोभिता गौतमको मेरो बारेमा सोभिता गौतमले भन्नुभएको छ मेरो बारेमा, त्यो मुद्दाको बारेमा पनि म को हो भनेर भन्नुभएको छ।
हो।
त्यो चाहिँ खोजेर हेर्नु होला, भिडियो युट्युबमा छ।
हो।
म रासोपा हो कि होइन, रासोपा कस्तो दियो के छ भनेर त्यो चाहिँ तपाईँले हेर्नु होला। मलाई दोष लाउनुभन्दा अगाडि मुद्दाको लागि त अब यदि त्यस्तोरी किनारा लाग्छ भने म उनीहरूलाई भन्दिनँ, तपाईँ आउनुहोस्, तपाईँ भएपछि चाहिँ तपाईँले कोसिस गर्नुहोला, ल आउनुहोस् म मिलाइदिन्छु भन्नुभयो भने म आउँला, तर कसरी मिलाउनुहुन्छ होला? तपाईँ न्यायाधीश हो अथवा तपाईँले न्यायाधीश नियुक्ति गर्नुभएको हो, त्यसो भयो भने म चाहिँ मान्दिनँ है, किनभने म त कानुन नमान्ने मान्छे हो र तपाईँले पनि त्यो कानुनको कान निमाट्नुहुन्छ भने त म त कानुनै नमान्ने मान्छे हो। त्यस कारणले न तपाईँको कानुन मान्छु न कसैको कानुन मान्छु। म त के अरे के भन्छ अपराधी, नैतिक पतन पनि हो र अपराधी पनि हो, किनभने म कानुन नमान्ने मान्छे अपराधी होइन त। अपराधी भइसकेको मान्छेलाई तपाईँले अपराध तपाईँको लुकाइदिन्छु छिपाइदिन्छु भनेर अपराध छिपिन्छ र? म त त्यसै स्वतः अपराधी अनैतिक भइसकेको मान्छे, अधर्मी पनि भइसकेको, म धर्म गर्दिनँ, म त पापी हो।
म पापी, अनि फेरि म सज्जन छैन, समाज सज्जन छ, म उसको ठिक विपरीत छु, पागल भइसकेको, पागल अधर्मी भनेको पापी। म फेरि राष्ट्रियता मान्दिनँ, अराष्ट्रिय भइसकेको मान्छे होइन, म जातै छैन, म त जात कुजातले बनाएको भनेर म त मान्छे मात्रै हो होइन। कुन हिसाबले भन्नुभएको, तपाईँलाई शुभकामना छ। मैले बेला बेलामा तपाईँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे हो र म तपाईँलाई भोट पनि दिएको हो, नोट पनि दिएको हो, सायद तपाईँले बिर्सनुभयो, सुझाव त कति कति दिएको हो, आशीर्वाद दिएको हो। तपाईँ मेरो कान्छो छोरा भने पनि कान्छो हो होइन, म त बाबुबाजे जस्तै मान्छे पनि हो, तर त्यो क्लेम गर्दिनँ, म त केही पनि जान्दिनँ, तर पनि मेरो आशीर्वाद त उहिलेदेखि छ र पछिसम्म सबै नेपालीलाई हुन्छ, तपाईँलाई मात्रै होइन होइन। त्यो अब जातको कुरामा त म त जातको मान्दा पनि मान्दिनँ, मानेको पनि थिइनँ, झन् अहिले त मान्दैन। धर्म र जात भनेको त त्यो त मेरो लागि ठिक उल्टो हो। त्यसै कारणले अब त्यसमा तपाईँलाई चित्त दुख्यो, नराम्रो लाग्यो। मैले तपाईँलाई कहिले पनि हर्क साम्पाङ ठिक छैन भनेको छैन, अहिले पनि भनेको छैन, तर अलिकति कार्यशैलीहरू चाहिँ ठिक भएन भनेर सङ्केत गरेको हो। र कार्यकर्ताहरू त तपाईँभन्दा तपाईँले त भर्खर दुईवटा चुनाव लड्नुभयो, मैले त 2038 सालदेखि भोट माग्दै 72 सालसम्म त चुनावै लडेर बसेँ होइन।
हजुर।
तपाईँको उमेर जति त मैले चुनावै लडेको छु होइन, कतिवटा चुनाव आफै लडे हो, जितिनँ, केही अर्थ छैन।
हो, आफ्नो ठाउँमा हो।
स्थानीय तहमा त जितेर गरेको पनि उदाहरण पनि देखाएको छ, तर तपाईँ जस्तै उदाहरण देखाएको छ। तपाईँ जस्तो श्रमदान त म जन्मेदेखि गरेको हो, म त राणाकालमा जन्मेर हामी त सबै श्रमदानले गर्थ्यौँ। तपाईँले बुझिराख्नु होला, श्रमदान कति बेला खत्तम भएको भन्दा पञ्चायतकालमा मै हाकिम थिएँ।
ओहो।
त्यस बेला जब पञ्चायतले पैसा बाँड्न थाल्यो जिल्ला जिल्लामा, त्यसपछि त्यो जिल्लाको नेताहरूले ल्याएर आफ्नो कुवा खनायो, बाटो खनायो।
हो।
त्यसपछि चाहिँ ए पैसा सरकारले दिँदो रहेछ, आफ्नो काम नगर्ने भनेर त्यहाँदेखि खत्तम भएर 46 पछि त झन् एकदम वडा अध्यक्षले कहाँ कहाँ के के नेताहरूले ल्याएर गरेपछि श्रमदान सकिएको।
ओहो।
तैपनि त्यो श्रमदान गएको छैन। पञ्चायतले कोसिस गरेको 32 सालतिर गाउँ फर्क राष्ट्रिय अभियान भनेर त्यो श्रमदानै हो। भलै अब त्यो तपाईँ जस्तो एक ठाउँमा एउटा समस्यालाई समाधान गर्नलाई कसैले त्यो आँट गरेन, तर धेरै म तपाईँलाई भन्छु, खोटाङमा त्यो खानी डाँडा विमानस्थल बनाउने सबै श्रमदानले हो। मेरो टिमले भनौँ न, मेरै साथीहरू दुर्गा घिमिरेदेखि लिएर सबै त्यहाँनिर छौँ।
हो।
अब देश विदेशको हाम्रो चाहिँ खोटाङ्गे जनतादेखि नेपाली जनता पूर्व पश्चिमले सबैले सघाएको छ। हामीले त्यहाँ धेरै खन्यौँ, जोत्यौँ, मसँग हजारौँ फोटो प्रमाणहरू छ। तपाईँको भन्दा पनि बलियो कहाँ, हामी त त्यो माओवादी द्वन्द्वमा न माथि उड्नु सक्ने जहाज छ, हेलिकप्टरलाई चाहिँ एकजनाको 1-2 लाख पर्छ, तलबाट माओवादीले हिँड्न दिँदैन, बिरामी भयो भने खत्तम भइयो भनेर हामी त्यो एयरपोर्ट तपाईँको भन्दा ठुलो समस्या भएको बेलामा हामीले तपाईँ जन्मेकै जिल्लामा एयरपोर्ट बनाएर श्रमदानबाटै बनाएर, तर हामीले प्रचार गरेनौँ। म चुनाव लड्दै थिएँ, हामीले बनाएँ, मैले बनाएँ, मैले त्यहाँ मेरो एउटा गाडी नै फटाएँ। त्यसको लागि चाहिँ कति कहाँ कहाँ गएर मलाई झन्डै गोली नै ठोक्यो। म यो राष्ट्रको होइन भन्ने मलाई गोली ठोक भनेर चाहिँ मैले प्रधानमन्त्रीकै अगाडि के अरे मन्त्रीहरूको अगाडि भनेको छु।
हो।
त्यस कारणले यो कुराहरू गरेर साध्य छैन।
हो।
तपाईँ बढी चाहिँ हिंताबोध गर्दै हुनुहुन्छ। मैले अहिले तपाईँलाई फेरि दोहोऱ्याउँदैछु, मैले तपाईँलाई नोट पनि तपाईँलाई थाहा छैन होला, तर तपाईँको पार्टीलाई नोट दिने मान्छे, भोट दिने मान्छे, श्रम दिने मान्छे, प्रचार प्रत्यक्ष म कुनै पार्टीको प्रचार गर्दिनँ म, तर व्यक्तिको प्रचार चाहिँ गर्छु। तपाईँको प्रचार त मैले धेरै धेरै पटक एकदमै राम्रो अवश्य, तर अहिले बुझ्दै आउँदाखेरि तपाईँभन्दा असल, धेरै नै असल चाहिँ बालेन नै हो। अनि बालेनभन्दा पनि असल चाहिँ म मान्ने कामकोमा चाहिँ अब व्यवहार त अब आफ्नो आफ्नो व्यक्तिगत हुन्छ, त्यो चाहिँ म अझै पनि कुलमान घिसिङलाई नै मान्छु।
ए बालेनभन्दा अझै? ए भनेपछि कुलमान, बालेन र हर्क साम्पाङमा सबभन्दा राम्रो कुलमान घिसिङ।
बालेनभन्दा बढी कुलमान हो, त्यसपछि बालेन हो।
ए त्यसपछि हर्क साम्पाङ।
हुनसक्छ भोलि बालेनले जिती लान सक्छ, किनभने उसको स्टाइल
कुलमानले पनि दाबी गर्छ अबको स्थानीय चुनावमा हामी बागमतीमा हामी सरकार बनाउँछौँ भनिसकेका छन् प्रदेशको चुनाव।
हो होइन, त्यही त भने त उसको चाहिँ ठिक हो कि। मैले चाहिँ हर्क भाइ तपाईँ धेरै महत्त्वाकाङ्क्षी हुनुभन्दा पनि तपाईँको क्षमता अहिलेको अवस्था हेर्दाखेरि मेरो चाहिँ बुढोको सुझाव मान्नुहुन्छ भने तपाईँले आफ्नो प्रदेश, म चाहिँ किराँत प्रदेश भन्छु, त्यसलाई कोशी प्रदेश बनाएको छन्, त्यसमा चाहिँ तपाईँले आफ्नो कम्तीमा पनि अब एउटा महानगर एउटा नगरबाट तपाईँ चाहिँ प्रदेशमा गएर अब यो हो देश बनाउने स्टाइल भनेर नगरको रूपभन्दा पनि असल कोशी प्रदेशलाई एउटा सबैभन्दा स्रोत साधन सम्पन्न छ। म त्यही प्रदेशमा छु, तपाईँलाई भोट पनि हाल्छु, कुरै छैन, तर तपाईँले अब यही बारम्बार किचकिच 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 गरेर बस्नुभयो।
ओहो।
अब म जस्तो मान्छेलाई पनि व्यङ्ग हान्दै अब म कानुन नमान्ने अपराधीलाई पनि तपाईँले म मिलाइदिन्छु भने जस्तो आफै म आएँ भने गरिहाल्थेँ नि भने जस्तो गरेर त्यस्तो गलत, अति धेरै अति धेरै लज्जास्पद, अति धेरै मलाई त घृणा लाग्छ। मलाई मुद्दा मिलाइदिने मान्छे यसो हेर्छु त म त परीक्षण गर्ने जीवनको, अब म त जानी जानी त्यहाँ जेल गएको मान्छे, ल जेल हाल भनेपछि हालेको मान्छे हो होइन। अझै म त फाँसी जान तयार छु, किन मलाई बाँच्नु कुनै रहरै छैन, तर म फेरि आफै आत्महत्या गर्दिनँ। म हेरेरै मर्छु र तर एकदम रमाएर हेरेर मर्ने मान्छे हो। अझै पनि बाँच्छु होला, तपाईँहरूभन्दा धेरै बाँच्ने त इच्छा छ। तपाईँहरू त गनगन गर्दा गर्दै जानु होला, फेरि होस गर्नुहोस्, मुटु फाट्न सक्छ। एकदम कामली कुलली काम गरेर कोशी प्रदेशमा नमुना देखाउनुहोस् आउनु।
होइन, उहाँले त भन्नुभयो कोशी प्रदेशमा मुख्यमन्त्री अब सुदन किराँतीलाई घोषणा गरिसक्नु भएको छ।
अनि जसले गरे पनि घोषणा गरे, त्यो घोषणा गरेर हुनेवाला छैन कि काम गरेर देखाउनु पर्यो। र 84को चुनावमा कम्तीमा पनि स्थानीय तहमा आफ्नो राम्रो, म त भन्छु विशेष गरेर रासोपा, उज्यालो नेपाल र संस्कृति पार्टी, तिनवटा पार्टी मिलेर राष्ट्रिय सभामा चाहिँ आफ्नो बहुमत ल्याउनु पर्यो।
संघ संस्कृति पार्टी।
राष्ट्रिय सभामा बहुमत ल्याइसकेपछि चाहिँ अनि 2/3 हुन्छ र नेपालमा संविधान चेन्ज गर्नु पाइन्छ।
जस्तो भन्यो त्यस्तै होइन, उनीहरूले चाहे अनुसार।
जस्तो हो, जस्तो भने कानुन बन्छ,
मान्छे उज्यालो नेपाल, सङ्घ संस्कृति र राष्ट्रमा तिनटै मिल्नु पर्यो।
त्यति हो। यो तिन,
अरूको अब त अरूको त कुरा गर्न पनि आवश्यक छैन।
अब तपाईँलाई फेरि भन्छु हर्क भाइ, अब कम्पिटिटर चारवटा थियो मेरो लागि चाहिँ। अब म त कम्पिटिटर, तपाईँले मलाई राजा बादशाह खरबपति पृथ्वीको सबभन्दा शक्तिशाली मान्छे बनाउँछु भने मलाई नमस्ते, म त ठुल्ठुलो पद छोडेर
हजुर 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 हजुर।
अब मैले नमस्ते भनिसकेँ। तपाईँले कुनै पनि मलाई कुनै पद पनि चाहिएन, नमस्कार पनि चाहिएन, सम्मान पनि चाहिएन, बोली पनि चाहिएन, मलाई बोल्नु पनि छैन। म गर्नु छ, म आफू रमाउनु छ, मलाई रमित हेर्नु छ, बाँच्नु छ, राम्रो भएको देख्नु हेर्नु छ। मलाई नकारात्मक काम कुराहरू गर्नु पनि छैन, तर राम्रो भएको हेर्न चाहन्छु पछिको लागि। म मान्छे मात्रै हुँ, त्यस कारणले गर्दाखेरि यो विचार गर्नु होला। र मेरो विचारमा चाहिँ त्यो 2/3 ल्याएपछि म भन्छु उमेरले पहिलो चाहिँ म भोट भयो भने राष्ट्रपति प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने म कुलमानलाई भोट दिन्छु होइन, त्यसपछि म बालेनलाई दिन्छु, त्यसपछि तपाईँलाई पनि दिन्छु। त्यो हेरेर कुन मध्येमा एकपटक म कुलमानलाई दिन्छु, अर्को पटक म बालेनलाई दिन्छु, अर्को पटक 15 वर्ष त म तपाईँ बल्ल 60 पनि पुगेको हुँदैन, अहिले त 45 मात्रै पुग्दै हुनुहुन्छ। त्यस कारणले 60 वर्ष भने त बल्ल राजनीति गर्ने उमेर हो के
होइन, अहिले बालेन त 36 वर्ष मात्रै छ।
होइन। बुझेँ कि त्यो त जेनजी आन्दोलनले ल्याएको बाध्यता हो।
ए तपाईँले एकचोटि फेरि भनिदिनु, हर्क साम्पाङ, बालेन शाह र कुलमान घिसिङमा तपाईँले एक नम्बरमा कुलमानलाई राख्नुभयो, दोस्रो नम्बरमा बालेन शाहलाई राख्नुभयो, तेस्रो नम्बरमा हर्क साम्पाङलाई राख्नु।
म कुलमान
किन, कसरी बालेन, कुलमान र हर्कमध्ये सबैभन्दा उत्कृष्ट कुलमान, बालेन अनि हर्क कसरी भयो?
होइन, म चाहिँ कुलमान, महावीर, बालेन र हर्क भनेको थिएँ मैले होइन। र गगन पनि हो है, गगन थापाको त धेरै ठुलो योगदान छ। गगन उठ्यो भने म सोध्छु होइन, किनभने गगन थापाले परिवर्तनको, राजनीतिक परिवर्तन ठुलो कुरो हो के। अब त्यो उसले यो प्रणाली खराब भएको हुनाले, संसदीय प्रणाली खराब भएको, ऊ त गणतन्त्रवादी हो होइन, र प्रत्यक्ष निर्वाचित प्रणालीवादी हो, तर काङ्ग्रेसको उसले छोड्नु पनि सकेन, त्यहाँ बन्नु पनि नसकेको बल्ल ऊ भएको छ। त्यस्तो मान्छेलाई चाहिँ मैले भयो भने कन्सिडर गर्छु। महावीर पनि थियो, महावीरले हिजो भन्थ्यो बुढो भाइ हो, बुढो भाइ म सक्दिनँ, अब बढीमा 3 वर्ष भनेको त ठिक हो, मभन्दा त 5 वर्ष कान्छो हो।
हो हो हो।
बाबुराम भट्टराई, प्रचण्ड, यो सबै के अरे केपी ओलीहरू, यिनीहरू सबै एउटै दामले हो क्या, मभन्दा 5 वर्ष कान्छाहरू। त्यस कारणले अब उनीहरू ठिक हो।
म त खालि खालि सल्लाह दिने, तपाईँहरू जस्तो मान्छे आउँदाखेरि यसो गरौँ है, अघि तपाईँलाई सुरुमै भने नि नेगेटिभ कुरा नगरौँ, हिजो भूतको कुरा नगरौँ, अब तपाईँहरूले चाहिँ आगामी दिनमा हामी कसरी बाँच्दाखेरि खुसी हुन्छौँ भन्ने कुरा मात्रै गरौँ भन्दाखेरि अहिले आएको
सही। हो। तपाईँले अघि भनौँ नि भन्नाले त्यसो भए कुलमान घिसिङ कामले भिजनको हिसाबले कुलमान अहिलेको राजनीतिक परिस्थितिमा तपाईँको दृष्टिकोणमा एक नम्बरै पर्छ होइन?
होइन। होइन, एक नम्बर किन पर्यो त्यसै भन्दिनँ के, म त एक नम्बर दुई नम्बर चाहिँ अब उसलाई दिन्छु के, गगनलाई।
ए
बालेन भन्दा पनि बालेनको काम हेर्छु, अब 5 वर्षमा त धेरै काम गर्ला जस्तो छ। कुलमानलाई किन दिने भने 97% नेपाली भनेको कति, 2 करोड 97 लाख नेपालीलाई उज्यालो दिने अरू कोही छ?
हो, छैन छैन, हो,
कोही छ? गगन होइन, भर्खर उसको त देखिँदैछ होइन र?
ए
के अरे उसको हर्क साङपाङको त भर्खर त्यहाँको 2 लाख मान्छेलाई मात्रै दिएको छ। 2 करोडभन्दा बढी, 2 करोड 97 लाखलाई त प्रत्यक्ष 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 उज्यालो, उज्यालो भनेको ती कत्रो आँखा सबभन्दा माथि छ, कति महत्त्वपूर्ण छ।
हो,
उसले भोट पाएन, त्यो जनताको गल्ती भयो, गलत मान्छेलाई दियो। गलत मान्छे, पाण्डेजीलाई पनि गलत भन्दिनँ, तर मान्छेले बुझेन।
ए हो हो, लगभग सबै नेपालीले प्रभाव गर्ने गरी काम गरे उनले होइन, प्रभाव पार्ने गरी, त्यही हिसाबले कुलमान् पहिलो।
पाण्डेजीलाई पछिल्लो पटक हो, म त्यो आधारमा भन्छु क्या। पहिलो कुलमानले काम गरेर देखाएको छ नि, जुन चाहिने कुरा हो, उज्यालो नभइकन कहीँ हुन्छ मान्छेलाई, चाहिने कामै त्यति हो। त्यसपछि गणतन्त्र र सङ्घीयताको लागि गगनले नलडेको भए काङ्ग्रेसले कहिले पनि राजा छोड्दैन होइन, राजा हटाउने उही नै हो, नत्र भयो कम्युनिस्टको केही काम गर्नु।
हो। ए भनेपछि दोस्रो नम्बर अब बालेन त भइहाल्यो प्रधानमन्त्री, अबको दोस्रो नम्बर गगन थापा त्यसो भए।
त्यसपछि गगन थापा, तेस्रोमा बालेन, चौथोमा हर्क।
अनि हर्क हर्क चाहिँ किन लास्टमा?
त्यस होइन, हर्क हेर्नु इमान्दारितामा पराकाष्ठ छ, त्यस्तो मान्छे चाहिन्छ। अनि आँट नभइकन यत्रो 3 करोड जनताको समस्या समाधान गर्नु सकिन्छ? त्यो महत्त्वपूर्ण छ के इमान्दारिता र आँट। अर्को कुरो उसँग होइन ज्ञान, तर ज्ञानको त उनलाई ज्ञान कम छ भन्नु खोजेको, उनी दुःख मान्छन्, कमै त छ नि ज्ञान त उसँग पनि।
तर अहिले अलि परिपक्व भएको छैन हर्क साम्पाङ।
बालेनलाई पनि म बालकै भन्छु, बालकै थियो, तर के अरे बालेनले चाहिँ आफ्नो पालो आउँदाखेरि उसले स्ट्रक्चरल इन्जिनियरिङको चाहिँ दिमाग लगाएर देशको स्ट्रक्चरलाई नै उसले चेन्ज गर्नलाई चाहिँ काम गर्दैछ के हो। त्यो आयो भने ठिकै छ पछि, तर अहिले त उसको त आएन। अहिले मैले चाहिँ हर्कबाट अथवा कोहीबाट पनि नयाँ सांसदबाट खोजेको चाहिँ समस्या कानुन हो। ओए प्रधानमन्त्री, कानुनको विधेयकहरू खोइ कहाँ कहाँ तयार गर्दैछौ, हामीलाई के के काम दिन्छौ? ओए सभामुख, हामीलाई काम, यो काम चाहिँ यो कानुन ठिक छैन, यो ठिक छैन, यो ठिक छैन, यसो न यो, यसैले कानुन नभइकन कानुनी राज्य चल्दैन। हामी बेकारको हो, यहाँ हामी कानुन बनाउनु आएको हो, यहाँ मन्त्री हुनु आएको होइन। मन्त्रीले चाहिँ आफ्नो आफ्नो काम फटाफटी गर्नु, यहाँ चाहिँ विशेष गरेर महत्त्वपूर्ण त्यो काम भन्दा पनि यो कानुन भएन भने ऊ त्यो पल्लो मान्छे चल्नै सक्दैन, रुखै काट्नु पाइँदैन, रुख नकाटेपछि बाटो कसरी बन्छ होइन र? एउटा सानो भिर भत्काउनु पाइँदैन, एउटा सानो छाप्रो भत्काउनु पाइँदैन। अनि त्यो नपाइने भएपछि के गर्नु? नभत्काइकन नभत्काइकन निर्माण हुन्छ केही? त्यस कारणले यो कुराहरू चाहिँ खालि उल्टो सोचेर भएन, हुने काम गर्नु पर्यो, सबैको भलाइ हुने काम गर्नु पर्यो भनेर त्यति भन्दाखेरि के गलत हुन्छ र? बिचरा त्यो एकजना सानो बच्चो सुहाङ भन्ने छ नि होइन, सुहाङले बरु यो अनावश्यक रूपमा दुनियाँ हँसाउने खालको विरोध गरेर बस्नुभन्दा त चुपचाप बस्नु राम्रो।
हो हो।
अब सरकारले गर्नुपर्ने काम गरिरहेको छ, उसलाई बरु समर्थन गर्दाखेरि सबैको भलाइ हुन्छ भनेर ऊ सुभाषभन्दा पनि छोरा बुद्धिमानी देखियो के एमा
ए उनी पनि परिपक्व देखियो अहिले त्यसो भए। हो। अब अस्ति हर्क साम्पाङले जुन अस्ति बालेन शाहले जुन लेख्नुभयो नि, यो मलाई पनि एम्बेसेडर बन्छ, मलाई पनि राजदूत बन्न मन छ, मलाई पनि एम्बेसेडर बन्न मन छ, प्रधानमन्त्रीको नम्बर भए यसो दिनुहोस् न भनेर बोलेको कुरा चाहिँ अलिकति यो प्रधानमन्त्रीको लेभलमा यसरी व्यङ्ग्य कटाक्ष कसैलाई कुनै कर्मचारी लक्षित हो भने पनि त्यसो गर्न नहुने, यस्तो के लेखेर बस्या 11 बजे भन्ने कुरा आयो। तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
होइन,
शनिबार राति उनले लेखे नि।
हुने र नहुने मैले भने नि कुतर्क हो के त्यो। उसले जे गरेको छ त्यसमा 3-4 वटा सिना थियो, आ छोडिदेऊ यस्तो भइरहन्छ पनि भन्नु सक्थ्यो। तर यस्तो सधैँ भइरहेको त यस्तो त हजारौँ मैले त देखेको छु नि। म त राजा प्रधानमन्त्रीहरू कति धेरैलाई काखैमा बोकेर हिँडेको मान्छे हो के, राजाहरूदेखि प्रधानमन्त्रीहरूसँग यस्तो।
ओहो।
फटाहाहरू छन्, लोभी पापीहरू, मलाई चाहियो सरकार भने चाकरी गर्ने। यही चाकरीले त संसार बिग्रिन्छ होइन?
ओहो ए
त्यो छान्नेलाई स्वच्छ दिनु नि, बरु निवेदन हाल्ने चलन छ, निवेदन मार्फत ओ भनेपछि
हो होइन, अहिले राजदूतको लागि पनि खुला दरखास्त आह्वान गरेको छ सरकारले, त्यहीतिर सङ्केत गर्नु खोज्या हो कि
अलग्गै चाकरी किन गर्ने?
ए त्यो भन्न खोज्या उनले?
होइन, गर्ने त्यही हो त।
तर प्रधानमन्त्री त्यसरी लेख्न जरुरी छ र फेसबुकमा?
भयङ्कर जरुरी छ। त्यो प्रधानमन्त्रीले लेखेको होइन कि त्यो कार्यकारीले अब यस्तो नगर्नु पो भने त, यस्तो गर्यो भने थुनिदिन्छु।
उनको अफिसियल आइडीबाट आयो नि त।
यो चाहिँ यो भयानक ठुलो रोग हो। यो रोगको उपचार चाहिँ अब काट्नुपर्छ भनेर उसले काटेको हो। त्यो गर्ने ममा त झन् साह्रो खतरा गर्ने थियो होला, जेल हाल भन्थ्यो होला।
हजुर, जहाँ जाँदा अन्त्यमा केही छ भन्नुपर्ने?
होइन, भन्नु के होइन कि मैले भने यो देशको कानुन खराब छ, शिक्षाको कानुन, कृषिको कानुन, अर्थतन्त्रको कानुन सबै खराब छ। सांसदहरूले विशेष गरेर एकदम सबै हर्कदेखि लिएर अब जो जो भित्र छन् सबैले चाहिँ राम्रो कानुन, गगनले पनि अलिक पोजिटिभ भएर सघायो भने काङ्ग्रेसको पनि सम्भावना छ। त्यस कारणले त्यसमा सबैलाई चाहिँ मेरो कानुन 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 जनमुखी बनाउनु पर्यो र भोलि गएर चाहिँ परिवर्तनको सङ्केतहरू आउनु पर्यो। मेरो शुभकामना छ।
हस्
मैले कुरा गर्दाखेरि तपाईँहरूलाई रिस उठ्यो भने म क्षमाभन्दा अरू केही पनि माग्न सक्दिनँ, त्यति हो। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद मदन राईज्यू। हस्।